मङ्सिर 15 गते हुन गइरहेको निमावि तह लाइसेन्स परीक्षामा सोधिन सक्ने केही सम्भावित प्रश्न उत्तरको बारेमा चर्चा गर्नेछौँ। पढाइप्रति सिरियस भई भिडियो अन्तसम्म हेर्नुहोला। यहाँबाट प्रश्न फिक्स नै हो है। ल, हाम्रो पहिलो प्रश्न, युएनओ युनाइटेड नेसन अर्गनाइजेसनका अनुसार बालमैत्री विद्यालयको पक्ष तलको मध्ये कुन होइन? भौतिक वातावरण हो, विद्यार्थी सहभागिता हो, विद्यालय समुदाय सम्बन्ध पनि हो, तर शिक्षण सिकाइको विधि चाहिँ होइन है। ल, दोस्रो प्रश्न, राम्रा तथा नराम्रा अथवा सबल र दुर्बल पक्षहरू केलाउने खालका प्रश्नलाई के भनिन्छ? राम्रा तथा नराम्रा अथवा सबल दुर्बल पक्षहरूलाई केलाउने खालका प्रश्नलाई समालोचनात्मक प्रश्न भनिन्छ। तेस्रो प्रश्न, शिक्षकलाई तालिमका लागि कसले छनौट गर्ने व्यवस्था छ? छनौट विद्यालय व्यवस्थापन समितिले गर्छ, सिफारिस विद्यालय निरीक्षकले गर्छ है। छनौट विद्यालय व्यवस्थापन समिति, सिफारिस विनी। नेपालको सरकारी कामकाजको भाषा कुन हुनेछ? सही उत्तर देवनागरी लिपिमा लेखिने नेपाली भाषा। पाँचौँ प्रश्न, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना महिला सदस्य रहने व्यवस्था छ? महिला भनेको 3 जना हुनुपर्छ है। टोटल 9 जना हुन्छन्। प्रधानाध्यापक सचिव हुन्छ, संयोजक सचिव, अध्यक्ष अभिभावकले छनौट गरेको व्यक्ति हुन्छ है। ल, छैटौँ प्रश्न, विद्यालयमा लागू गर्ने पाठ्यक्रम तथा पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने निकाय कुन हो त? सही उत्तर अप्सन सी, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। त्यसै गरी सातौँ प्रश्न, लिच्छवी कालमा शिक्षा व्यवस्था हेर्ने प्रशासनलाई के भनिन्छ अथवा के भनिन्थ्यो? सही उत्तर अग्रहर। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्री को हुन् त? वीर शमशेर हुन् है। ल, नौ प्रश्न, तल दिएको मध्ये लम्बीय विधिको विशेषता कुन होइन? सही उत्तर साझा विषयको खोजी गर्न बढी जोड, यो विशेषताभित्र पर्दैन है। लम्बीय विधिको पिता एलेन स्टोन। अभ्यासको संयोजनले सिकाइ सुदृढ हुन्छ। अभ्यास सिकाइ सिद्धान्तबाट बढी प्रष्ट पारिएको छ। नभए संयोजन कमजोर वा विस्मरण हुन्छ भन्ने कुरा कसको हो त? थर्नडाइकको है। ल, 11औँ प्रश्न, सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा कुन कुन हुन्? सिकाइलाई प्रभाव पार्ने प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण हुन् है। ल, 12औँ प्रश्न, परियोजनामा विधिको प्रतिपादन कसले गरेका हुन्? सही उत्तर किलप्याट्रिक। सामाजिकीकरणको सुरुवातको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? सही उत्तर शैशवावस्था। 14औँ प्रश्न, मनोविज्ञानका पिता को हुन्? सही उत्तर विलियम वुन्ट है। पिडिएफ नोट नलिएका साथीले आजै यो तल दिएको वाट्सएप भाइबर नम्बरमा सम्पर्क गरी लिन सक्नुहुन्छ है। त्यो लिएपछि पास हुने सम्भावना अधिकतम हुन्छ। मूल्य 200 भनिए तापनि हजुरले आफ्नो इच्छाअनुसार पे गरेर लिन सक्नुहुन्छ। लम्बे विधि कसले प्रतिपादन गरेका हुन् त? Allen stone. क्षितिजीय विधि टेम्पलिन है। ल, 16औँ प्रश्न, प्रयत्न र भुलको सिद्धान्त केमा परीक्षण गरिएको थियो? सही उत्तर बिरालोमा। कसले गरेका थिए? थर्नडाइकले है। ल, प्रदेश शिक्षा योजना कस्तो योजना हो त? प्रदेश शिक्षा योजना कस्तो योजना हो त? मध्यम योजना हो है। त्यसै गरी विद्यालय सुधार योजना सूक्ष्म हो। 18औँ प्रश्न, सिसम परियोजना कसको सहयोगमा सञ्चालित योजना हो त? सही उत्तर जाइकाको। सिसमको पुरा रूप के हो? कमेन्ट गर्नुहोला है। ल, 19औँ प्रश्न, पेडागोजीको पिता को हुन्? सही उत्तर जिन प्याजे हुन्छ है। उत्तर गलत छ है। सही उत्तर हुन्छ जिन प्याजे। संविधान कस्तो कानुन हो त? मूल कानुन है। अप्सन बी ठिक छ। 21औँ प्रश्न, सङ्घ प्रदेश स्थानीय तहका साझा अनुसूची कति छन्? सही उत्तर 15वटा। त्यसै गरी अर्को प्रश्न, स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी कतिवटा अधिकार छन् त? सही उत्तर 23वटा। त्यसै गरी अर्को प्रश्न, विद्यालय व्यवस्थापन समितिको सदस्यको छनौटका लागि भेलाको कति दिन अघि अभिभावकको नामावली सार्वजनिक गर्नुपर्छ? प्रश्न बुझ्नुहोस् है। विद्यालय व्यवस्थापन समितिको सदस्यको छनौटका लागि भेलाको कति दिन अघि अभिभावकको नामावली सार्वजनिक गर्नुपर्छ त? सही उत्तर 3 दिन अघि। 24औँ प्रश्न, शिक्षक सेवा आयोगको कार्य अन्तर्गत तलको मध्ये कुन कार्य पर्दैन? अध्यापन अनुमति पत्र प्रदान गर्ने पर्छ, शिक्षक छनौट परीक्षाको पाठ्यक्रम तयार पार्ने पर्छ, शिक्षक छनौटका लागि परीक्षा सञ्चालन गर्नै पर्छ। स्थायी शिक्षकलाई नियुक्ति दिन चाहिँ पर्दैन है। ल अर्को प्रश्न, विद्यालय शिक्षाले बालबालिकालाई सीमित दायरामा राख्ने र बहुआयामिक विकास अवरुद्ध हुने आशयसहितको कृति the school is dead कसले लेखेका हुन्? डेड भनेको मर, के त? डेड भनेको मर। उत्तर के भइहाल्छ? रेमर है। यो टीबाट याद गरिहाल्नु होला, रेमर। डेड भनेको मर, रेमर। ल 26औं प्रश्न, जोन डिवेका अनुसार शिक्षा त्रिमुखी प्रक्रिया हो। उनका अनुसार यस प्रक्रियामा तलको मध्ये कुन कुन तीन तत्त्वहरू संलग्न रहेका छन्? सही उत्तर शिक्षक, विद्यार्थी, समाज। 27औं प्रश्न, तलका मध्ये कुन मानव विकासको चरणमा लैङ्गिक ग्रन्थीहरू द्रुततर रूपमा विकसित र क्रियाशील हुन्छन्? सही उत्तर यौवनावस्था। तलको मध्ये कुन एन्टिभाइरसमा पर्दैन? सही उत्तर क्रिप्टोग्राफी। ल अर्को प्रश्न, कम्प्युटरमा आउटपुट साधन अन्तर्गत कुन पर्छ? आउटपुट साधन अन्तर्गत मोनिटर पर्छ। ल 30औं प्रश्न, the default normal margin in a Word document is 1 cm हुनुपर्छ। 500 को 15% कति हुन्छ? प्रश्न यस्तै आउँछ हजुरको इक्जाममा है। कसरी समाधान गर्ने हो त? 500 इन्टु 15 बाई 100, 100मा कति जिरो? 2 जिरो। 500मा कति जिरो? 2 जिरो। कट्यो है, 2 जिरो 2 जिरो यताबाट कट्यो, बच्यो के? 5 र 15, 15 5 75। बुझ्नुभयो कि नै? ल त्यसै गरी अर्को प्रश्न, हाउसको म्यान भए जङ्गलको के हुन्छ त? सही उत्तर ज्याकल। 33औं प्रश्न आइक्यू सम्बन्धी रहेको छ है। 5:36 भने 36 इस टु कति हुनुपर्छ? सही उत्तर 49 हुनुपर्छ है। ल अर्को प्रश्न, शिक्षक सेवा आयोगको सदस्य हुन कति उमेर पुग्नुपर्छ? सही उत्तर 40 वर्ष। त्यसै गरी अर्को प्रश्न, शैक्षिक नीति निर्माणको मूल दस्तावेज कुन हो? सही उत्तर शिक्षा ऐन नियमावली। ल त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 का रणनीति कतिवटा छन्? ल यसको चाहिँ सही उत्तर हो 55। 37औं प्रश्न, दैनिक पाठ योजनाको प्रवर्तक को हुन्? सही उत्तर हर्बर्ट। नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रमको प्रसारण कहिले भएको हो त? 2052 साल 11 महिना 7 गते। त्यसै गरी अर्को प्रश्न, शीर्षपादन र निकट दूर नियम कसले प्रतिपादन गरेका हुन्? ल यसको चाहिँ सही उत्तर हो गेसलले। 40औं प्रश्न, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग तलको मध्ये कुन हो? सही उत्तर कार्यपरक कार्यक्रमबद्ध, कार्यपरक कार्यक्रमबद्ध शिक्षण है। 41औं प्रश्न, सिकाइका तत्त्व एमसी काउ अनुसार कतिवटा छन्? सही उत्तर 7वटा। 42औं प्रश्न, जेड सिद्धान्त कसको सिद्धान्त हो त? विलियम उसीको। 43औं प्रश्न, फ्याकल्टी थ्योरी भन्नाले तलको मध्ये कुन सिद्धान्त हो? सही उत्तर मानसिक अनुशासनको सिद्धान्त हो है। ल 44औं प्रश्न, शास्त्रीय सम्बन्धन सिकाइ कहिले आयो? 1904मा। कसले लाए त? प्याप्लोभले है। कुन जनावरमाथि? कुकुरमाथि, कुकुर त्यसको र्यालमाथि है। ल 45औं प्रश्न, कार्यमूलक अनुसन्धानको अवधारणा कहिलेबाट आएको त? 1946। को लाएको हुन्? कुर्ट लेभिन। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 6 देखि 8 को वार्षिक कार्यघण्टा कति हुन्छ? 32 हुन्छ है। र 32मा 32ले मल्टिप्लाई गर्दा 1024 आउँछ। ल 47औं प्रश्न, दैनिक पाठ्य योजनाको ऐच्छिक अङ्ग कुन हो? सही उत्तर गृहकार्य। ऐच्छिक भनेको छ है, अप्सनल, सो गृहकार्य हुन्छ है। दिन पनि सकिन्छ, नदिन पनि सकिन्छ, सो यसलाई ऐच्छिकमा राखिएको हो। 48औं प्रश्न, उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रियालाई अभ्यास प्र्याक्टिस भनिन्छ है। ल 49औं प्रश्न, दरबार स्कुलमा भाइ भारदारका छोराले प्रवेश पाउने व्यवस्था कहिले भएको हो? सही उत्तर 1932मा। ल त्यसै गरी आजको अन्तिम प्रश्न, सिकाइ भनेको मानव योग्यतामा आउने परिवर्तन हो, यो भनाइ कसको है? यो प्रश्न इक्जाममा बारम्बार सोधिन्छ। ल यसको चाहिँ सही उत्तर हो अप्सन ए ग्याग्ने। ल यो थियो आजको महत्त्वपूर्ण प्रश्न।